अहिले चाहिँ हाम्रो दोस्रो सेसन चलिरहेको छ र यो दोस्रो सेसनमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले के गर्ने, भावी कार्यक्रम के गर्ने, गोर्खा जनमुक्ति मोर्चाको लक्ष्य उद्देश्य के हो भन्ने विषयमा चर्चा हुँदा चाहिँ अहिलेको हाम्रो सेसनमा चाहिँ के भइरहेको छ भने गोर्खा जनमुक्ति मोर्चाले आजको सभामा, आजको जुन एउटा अधिवेशन भइरहेको छ यो अधिवेशनमा चाहिँ एउटा महत्त्वपूर्ण फैसला हामी लिँदैछौँ कि यसमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले इमान्दार हिसाबमा गोर्खाल्यान्डको छुट्टै राज्य प्राप्तिको सङ्घर्षलाई बौद्धिक र गणतान्त्रिक पद्धतिमा अगाडि बढाएर लाने र दिल्लीमुखी कार्यक्रम अगाडि बढाएर लाने विषयमा चाहिँ आजको सभाले निर्णय लिएको छ, अधिवेशनमा निर्णय लिएको छ। अनि गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ एउटा दीर्घमियादी कार्यक्रम लिएर अघि आउने अनि जनता समक्ष पुग्ने, जनतालाई के कस्तो समस्या भइरहेको छ त्यसमा यहाँ नगरपालिका क्षेत्रको मानिसहरूको समस्यालाई लिएर, ग्रामीण क्षेत्रका मानिसहरूलाई लिएर, नगरपालिका क्षेत्रमा भइरहेको कामलाई लिएर, ग्रामीण क्षेत्रमा भइरहेको कामलाई लिएर पनि धेरै चर्चा भयो। त्यसमा हाम्रो व्यापारी सङ्गठनको एडी सिंहले आफ्नो मन्तव्य राख्नुभयो, थुप्रै नगरपालिका क्षेत्रको कुराहरू पनि आयो, ग्राम क्षेत्रको कुराहरू पनि आयो, समष्टि स्तरको कुराहरू पनि आयो र समष्टि तहमा, तृणमूल तहमा चाहिँ कसरी पुग्ने, कुन तहमा कसरी पुर्याउने गोर्खा जनमुक्ति मोर्चाको सन्देश भन्ने बारेमा आजको सभामा चर्चा परिचर्चा भइसकेपछि चाहिँ अब गोर्खा जनमुक्ति मोर्चाले आगामी दिनमा हाम्रो एउटै मुद्दा छुट्टै राज्य प्राप्तिको सङ्घर्षलाई चाहिँ बौद्धिक रूपमा अगाडि बढाउने, ताकि जनतालाई प्रताडित गरेर दुःख दिएर होइन तर दिल्लीमुखी कार्यक्रम गरेर अगाडि बढाउने भन्ने कुरालाई चाहिँ आजको अधिवेशनले, कालेबुङमा भएको अधिवेशनले चाहिँ कहाँ चुकिरहेका छौँ, कहाँ हाम्रो कमी कमजोरी भइरहेको छ भन्ने बारेमा पनि आजको सभामा चाहिँ चर्चा भएको छ। अनि यसको साथसाथै पर्चापट्टा विषय लिएर जुन चर्चा परिचर्चा भइरहेको छ त्यसमा साँच्ची नै ब्लक स्तरमा हामीले के गर्नुपर्ने, तृणमूल तहमा के गर्नुपर्ने अनि जुन डिआई फन्ड एरिया छ त्यसको लागि के गर्ने भन्ने बारेमा पनि आजको सभामा चर्चा परिचर्चा गरिसके पश्चात हामी एउटा निचोडमा आएका छौँ। हामी आम जनताको जुन समस्या छ त्यो समस्याको समाधान गर्ने दिशामा चाहिँ गोर्खा जनमुक्ति मोर्चा प्रतिबद्ध छ र आजको एउटा हाउसले एउटा सबैको समर्थनमा, सबै समष्टि कमिटीहरूको उपस्थितिमा, सबैको सहमतिमा चाहिँ एउटा परामर्श लिएर एउटा रेजोल्युसन हामीले एडप्ट गरेका छौँ कि हामी तृणमूल तहसम्म, तल्लो तहसम्मका मानिसहरूको सुविधालाई उपलब्ध गराउने दिशामा काम गर्ने दिशामा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले काम गर्नेछ। र यसको निम्ति आज जुन हाम्रो रेजोल्युसन बनिँदैछ, एडप्ट गरिँदैछ, यो अधिवेशनमा पारित गरेका जब सायद यस्तो अधिवेशन दार्जिलिङमा पनि योभन्दा अगाडि भएको थिएन, खरसाङमा पनि भएको थिएन। सायद गोर्खा जनमुक्ति मोर्चा 2007 सालमा गठन भएपछि सायद पहिलोपल्टै होला यस्तो खालको अधिवेशन कालेबुङमा बिहानदेखि बेलुकासम्म बसेर कार्यकर्ताहरूसँग सुझाव लिएर जनताले भोग्नु परेको समस्या के छ, कसो छ, हामी मुद्दा प्रति के गर्दैछौँ, के हुँदैछ, यहाँ के कस्ता समस्याहरू छन् भन्ने बारेमा आज व्यापक चर्चा भइसकेपछि यो चाहिँ अब सोझै हामी केन्द्रीय समितिमा पठाउनेछौँ र केन्द्रीय समितिसँग चर्चा परिचर्चा गरेर भावी रणनीति तयार हुनुपर्छ भन्ने कुरा आज समष्टि कमिटीका कोअर्डिनेटर र समष्टि कमिटीका सेक्रेटरी प्रेसिडेन्टहरूले कुरा उठान गर्नुभएको छ र यो एउटा रेजोल्युसन आज लिएको छ। जस्तो कतिवटा समष्टिमा धेरै विकास भएको छ, पहिला जस्तो अब धेरै करोड कतिवटा समष्टिमा गएको छ, कतिवटा समष्टिमा विकास भएको छैन। त्यो चाहिँ कालिम्पोङको हिसाबमा हेर्ने हो भने लगभग 200 करोड कालिम्पोङको विकासको लागि अहिलेसम्म जिटिएबाट आवन्टित भइसकेको कुरा स्पष्ट छ। तर
लिएको छ र यसको निम्ति हामीले यो अगस्त र सेप्टेम्बरको दोस्रो हप्तासम्म विभिन्न मिति पनि तयार गरिसकेका छौँ।
सदस्यहरू उपस्थित भएर एउटा कोर कमिटीको मेम्बरहरू, सेन्ट्रल कमिटीको मेम्बरहरू, डिस्ट्रिक्ट कमिटीको मेम्बरहरू, समष्टि कमिटीको मेम्बरहरू, फ्रन्टल अर्गनाइजेसनको मेम्बरहरू सबैलाई लिएर चाहिँ सहमति बनाएर अब चाहिँ कालिम्पोङले चाहिँ यो एउटा निर्णयमा आइपुगेको छ भनेर हामी सेन्ट्रल कमिटीलाई यो प्रस्ताव चाहिँ राख्दैछौँ अथवा आजको अधिवेशनले यो प्रस्ताव पारित गरिसकेको छ। गोर्खा जनमुक्ति मोर्चाले सेन्ट्रलमा काम गरिरहेको छ तर सबै कुरा प्रेस मिडियाको अगाडि सार्वजनिक गरेको छैन है। यो कुरा सुकुनाको जनसभामा 21 तारिक जनवरीको दिन सुकुनामा जुन जनसभा भएको थियो, केन्द्रीय समितिको आह्वानमा जुन जनसभा भएको थियो, त्यो जनसभामा केन्द्रीय अध्यक्ष विनय तामाङज्यूले घोषणा गर्नुभएको कुरा पनि हो। जातीय अस्तित्व र अस्मितालाई बोक्ने एउटा मूलभूत कुरा चाहिँ हामी तयार पार्दैछौँ र त्यो चिज चाहिँ हामी सार्वजनिक गर्छौँ भनेर उहाँले नै सुकुनाको जनसभामा घोषणा गर्नुभएको कुरा हो र यसलाई हामीले अन्डर करेन्ट एउटा नदेख्ने प्रकारले काम गरिरहेका छौँ। तर यो चाँडै नै कालिम्पोङको अधिवेशनको प्रस्ताव सेन्ट्रल कमिटीमा जाने बित्तिकै सेन्ट्रल कमिटीले यो विषयमा निर्णय लिन्छ। लिइसकेपछि कस्तो प्रकारले कार्यक्रम अगाडि बढ्छ र के कस्ता कार्यक्रमहरू हुन्छ भन्ने कुरा अवश्य नै प्रेस।